नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। 2 नम्बर प्रदेशको स्थानीय चुनाव असोज 2 गतेलाई सारियो। 3वटा प्रदेशमा भने असार 14 मै निर्वाचन हुने, मनोनयन असार 4 गते आइतबार। 2 नम्बर प्रदेशको निर्वाचन सार्ने निर्णयले संविधान कार्यान्वयनमा गम्भीर धक्का पुगेको एमालेको ठहर। चुनाव सार्दैमा माग पूरा नहुने राजपा नेपालका नेताको भनाई। कर फर्स्यौट आयोग ऐन 2033 संशोधनको काम तत्काल अघि बढाउन अर्थ समितिको निर्देशन। जथाभावी भएका कर छुटबारे अध्ययन थालिने। न्यायमा अवरोध सिर्जना गरेको आशंकामा अमेरिकी राष्ट्रपति ट्रम्पमाथि अनुसन्धान भइरहेको खुलासा। एफबीआईको अनुसन्धानलाई प्रभावित पार्न खोजेको आरोप। र 2000 भन्दा बढी विद्यार्थीले सहभागिता जनाएको स्कुल क्रिकेट लिग सम्पन्न। ग्रास रुटबाटै खेलाडी उत्पादन गरेर राष्ट्रिय टिमको आधार बलियो बनाउने लक्ष्य।
सरकारले 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचन तेस्रो चरणमा आगामी असोज 2 गते गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन असोजमा सार्ने निर्णय गरेको हो। यस्तै असार 14 गते निर्वाचन हुने प्रदेश नम्बर 1, 5 र 7 मा भोलिका लागि तय भएको उम्मेद्वारी मनोनयन दर्ताको मिति पनि असार 4 गते आइतबारसम्म सार्ने निर्णय सरकारले गरेको छ। मन्त्रीपरिषदले सत्ता पक्ष र आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपाल बीच आज भएको वार्तापछि सरकारले 2 नम्बर प्रदेशको निर्वाचन सार्ने निर्णय गरेको हो।
साल असार 14 गते हुने प्रदेश नम्बर 1, 5 र 7 अब चारवटाको हुने थियो, एउटाको 2 नम्बरको 25 सरेको हुनाले अन्तर्गतका स्थानीय तहको निर्वाचनको लागि उम्मेद्वारको मनोनयन दर्ता गर्ने निर्वाचन आयोगको मिति 2074 3/2 गते तोकिएकोमा सोको सट्टा 2 दिन पर सारेर 4 गते तोक्ने निर्वाचन आयोगलाई अनुरोध गर्ने भनेर यो दुईटा हामीले यो आजको क्याबिनेटले पास गरेको कुरा तपाईहरूलाई जानकारी गर्ने।
स्थानीय निर्वाचनको मिति सारिएको यो पाँचौं हो। सरकारले वैशाख 31 गते एकै चरणमा देशभर निर्वाचन गर्ने भने पनि अन्तिम समयमा चारवटा प्रदेशमा जेठ 31 गते गर्ने निर्णय गरेको थियो। राजपा नेपालसँग सहमति हुन नसक्दा जेठ 31बाट असार 9 हुँदै 14 गते पुगेको निर्वाचन 2 नम्बर प्रदेशमा असोज 2 गते गर्ने निर्णय भएको हो। मन्त्रीपरिषद बैठक बस्नु अघि सरकारले निर्वाचन आयोगसँग पनि मिति सार्ने विषयमा सहमति खोजेको थियो। निर्वाचन आयोगले भोलि हुने मनोनयन 2 दिन सार्ने गरी कार्यतालिका हेरफेरमा सहमति दियो, तर 2 नम्बर प्रदेशको निर्वाचन असोजमा पुर्याउने प्रस्तावबारे कुनै टिप्पणी नगर्ने भन्दै असन्तुष्टि जनाएको छ।
भोलि हामी नोमिनेसनको राखेका थियौँ। नेपाल सरकारबाट आग्रह भयो कि यसलाई 2 दिनको लागि सारिदिनुहोस्, जसले गर्दाखेरि राष्ट्रिय जनता पार्टीको पनि सहभागिता उहाँहरूले खोज्नुभयो र निर्वाचन आयोगले त्यसलाई सकारात्मक रूपमा लिएर हामीले क्याबिनेटबाट निर्णय भएर आएपछि त्यसलाई विचार गरौँला भनेर हामीले त्यस किसिमबाट सहमति जनाएका छौँ। 2 नम्बरको बारेमा सम्माननीय प्रधानमन्त्रीजीले इस्यु राख्नुभयो तर निर्वाचन आयोगको त्यसमा नो कमेन्ट एट अल, हामी त्यसमा सहमत जनाएका छैनौँ।
यसअघि आजै सत्तापक्ष तथा राजपा नेपालका नेताबीच भएको बैठकमा 2 नम्बर प्रदेशको निर्वाचन पछि सार्ने र राजपा नेपाललाई उम्मेद्वारी दर्तामा सजिलो हुने गरी 1, 5 र 7 नम्बर प्रदेशको उम्मेद्वार मनोनयनको मिति असार 4 गते सार्ने सहमति भएको नेताहरूले बताएका थिए। उक्त सहमतिलाई राजपा नेपालका नेताहरूले सकारात्मक भन्दै सरकारको निर्णय पर्खने बताएका थिए। स्रोतका अनुसार उक्त बैठकमा राजपाका नेताहरूले 2 नम्बर प्रदेशको निर्वाचन सारेमा अन्य प्रदेशमा आफूहरू स्वतन्त्र उम्मेद्वार उठाउन तयार रहेको बताएका थिए। राजपासँगको छलफल अघि पनि सत्तारूढ दलहरूले निर्वाचन आयोगसँग छलफल गरेका थिए। उक्त छलफलमा निर्वाचन आयोगले निर्वाचन नसार्न सुझाव दिएको थियो। यसैबीच निर्वाचन आयोगले असार 14मा हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनको कार्यतालिका हेरफेर गरेको छ। सरकारले 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गते गर्ने निर्णय गरेसँगै आयोगले कार्यतालिका हेरफेर गरेको हो। नयाँ कार्यतालिका अनुसार भोलिका लागि तोकिएको उम्मेद्वार मनोनयनको कार्यक्रम असार 4 गते आइतबारका लागि सारिएको छ। यस्तै उम्मेद्वारलाई चुनाव चिन्ह 6 गते दिइनेछ। तेस्रो चरणमा निर्वाचन हुने 2 नम्बर प्रदेशमा सञ्चालन गरिएका सबै निर्वाचन कार्यक्रम स्थगित गरिएको छ। प्रदेश नम्बर 2 का लागि आयोगले पछि नयाँ कार्यतालिका सार्वजनिक गर्नेछ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 2 नम्बर प्रदेशको स्थानीय चुनाव सार्ने निर्णयप्रति कडा आपत्ति जनाएको छ।
दुई नम्बर प्रदेशको निर्वाचन सार्ने निर्णयले संविधान कार्यान्वयनमा गम्भीर धक्का पुग्ने, राष्ट्रिय एकता कमजोर बनाउने र विखण्डनकारी तत्त्वहरूको मनोबल बढाउने एमालेको ठहर छ। ठोस कारण र औचित्य बिना निर्वाचन सारेर सत्ता गठबन्धनले मुलुकमा विभाजनको मानसिकता तयार गर्ने गम्भीर अपराध गरेको आरोप एमाले लगाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै एमाले सचिव योगेश भट्टराईले निर्वाचन सार्ने निर्णय दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ।
सरकारले उसलाई चुनावमा ल्याउनुको बदला निर्वाचनको मिति नै सार्ने जस्तो एउटा दुर्भाग्यपूर्ण निर्णय गरेको छ। नेकपा एमाले यो निर्णयको पक्षमा छैन र यसले हाम्रो नेपालको राष्ट्रिय एकतालाई अझै कमजोर बनाउने काम गरेको छ। विखण्डनकारी र अलगाववादी अनि अतिवादी शक्तिहरूलाई यसले प्रोत्साहित गरेको छ र नेपाली जनता बीचको एकतालाई खण्डित गर्न खोजेको छ।
संविधान र लोकतान्त्रिक प्रणाली कार्यान्वयनमा आघात पुर्याउने काम भएको भन्दै एमाले सचेत रहन समेत मतदातालाई आग्रह गरेको छ। एमाले दुई नम्बर प्रदेशमा पार्टीका नियमित काम अघि बढाउन र प्रदेश नम्बर 1, 5 र 7 मा असार 14 गतेको निर्वाचनमा जुट्न पनि नेता कार्यकर्तालाई निर्देशन दिएको छ। प्रदेश नम्बर 2 मा स्थानीय तहको चुनाव तेस्रो चरणमा सारेर आफ्नो माग सम्बोधन नहुने भन्दै राष्ट्रिय जनता पार्टीले असार 14 गतेको निर्वाचनमा सहभागी नहुने बताएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै राजपा नेता हृदय त्रिपाठीले चुनाव सार्ने सरकारको निर्णयप्रति असहमति रहेको र यसले माग सम्बोधन नहुने बताउनुभयो।
सरकारको यो बुझाइ कि राजपा 2 नम्बर प्रदेशमा मात्रै छ, साह्रै गलत बुझाइ हो। 5 नम्बर प्रदेश लगायत अन्य जुन प्रदेशहरूमा पनि राजपा छ। यो राजपालाई ल्याउनको लागि गरिएको निर्णय होइन। काङ्ग्रेसले आफ्नो कठिनाईलाई पर गर्नको लागि 2 नम्बर प्रदेशमा सारेको देखिन्छ। यही 14 गते हुने निर्वाचनमा 5 नम्बर प्रदेश लगायत अन्य जिल्लाहरूमा हामी भाग लिने अवस्थामा छैनौँ भन्ने कुरो यहाँहरू मार्फत जानकारी गराउँछौँ। हामी सहभागी हुँदैनौँ यो निर्वाचनमा।
राजपाको सहमतिमा 2 नम्बरमा चुनाव सार्ने निर्णय भएको भनेर सरकारले गलत प्रचार गरेको आरोप राजपाले लगाएको छ। पार्टीका कतिपय नेता काठमाडौँ बाहिर रहेकाले भोलि मात्र पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने समेत उहाँले जानकारी दिनुभएको छ। अब जनताको आवाज। आज हामीले ताप्लेजुङ, कपिलवस्तु र धनगढीका बासिन्दालाई सोधेका थियौं, चुनावको चहल पहल कस्तो देख्नु भएको छ, हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सबै राजनैतिक पार्टीका मान्छेहरू आफ्ना उम्मेद्वारलाई विजय गराउनका लागि प्रचार प्रसार अभियानमा तीव्र रूपमा लागेको हामीले देखेका छौँ।
घर दैलो कार्यक्रम गरिरहेका छन्।
जनताहरू आफ्नो मतलाई सुनिश्चित गर्नलाई एकदमै उत्साहित भएर लागि परेको छ।
उम्मेद्वारहरू पनि घर दैलोमा आफ्नो आफन्त कहाँ, साथीभाइ कहाँ, आफ्नो चाहिँ समर्थक कहाँ भोट माग्नको लागि चाहिँ अहोरात्र चाहिँ खटेको चाहिँ पाइन्छ।
धेरै लामो समयपछि स्थानीय निकायको चुनाव भएको छ। अब जनप्रतिनिधि रिक्त थिए, अहिले सबै पार्टीहरू सबै व्यक्तिहरू उत्साहपूर्वक लागेका छन्। जनतामा पनि उत्साह चाहिँ जागेको छ।
ताप्लेजुङमा चाहिँ एकदमै राजनीतिक दलहरूको विभिन्न पार्टीले आफ्नो तर्कबाट आफ्नो हिसाबले चाहिँ उहाँहरू एकदम सक्रिय भएर लागेको देखिन्छ।
सबै राजनीतिक दलहरू आफ्नो उम्मेद्वारलाई जिताउनका निमित्त व्यापक रूपमा जनताको घर दैलोमा गइरहेको र्याली, कोरसभा लगायतका कार्यक्रमहरू सम्पन्न गरिरहेको अवस्था छ।
20 वर्षपछि हुन लागेको चुनावमा जनताहरू धेरै खुसी छन्। अब नेताहरू पनि अब उम्मेद्वारहरू पनि आउनुभएको छ, घुम्नुभएको छ।
चुनावको मिति जति जति नजिक आउँदैछ त्यति त्यति राजनीतिक दलहरू मतदातालाई प्रभावित पार्नका लागि आफ्ना चुनावी गतिविधिहरू अगाडि लिएर दिन प्रतिदिन बढिरहेको अवस्था छ।
अहिले राजनीतिक दलहरू पनि अत्यन्तै मर्यादित रूपमा आफ्नो बीचमा प्रतिस्पर्धा गरिरहनु भएको छ। एकले अर्कोलाई आक्षेप नलगाएर आफ्नो पार्टीका नीति कार्यक्रमहरू लिएर अगाडि जनता समक्ष गइरहनु भएको छ।
जनताहरू चाहिँ ती झन्डाहरू बोकेर चुनावको चाहिँ माहौलमा खुसियाली मनाइरहेका छन्। आफ्ना राम्रा चाहिँ खालका प्रतिनिधिहरू चुन्नका लागि जनताहरू आतुर छन्।
हामी मतदाताले कहिले भोट दिन पाइन्छ भन्ने दिन गरेर बसेका छौँ। सबै मान्छेहरू हर्षित छन् कहिले भोट दिन पाइन्छ भनेर।
अब बाँकी समाचार। बझाङको थलाराका करिब 200 परिवार वादी समुदायको खानेपानी समस्या समाधानका लागि प्रतिबद्धता व्यक्त गर्न बाँकी कोही छैनन्। तर चुनावका बेला हुने यस्ता प्रतिबद्धता कसैले पनि पूरा नगर्दा थलाराको खानेपानी समस्या वर्षौंदेखि उस्तै छ।
चुनाव आउने बित्तिकै थलाराको वादी समुदायको मुख्य एजेन्डा खोलाको प्रदूषित पानी खानुपर्ने बाध्यताबाट मुक्ति पाऊ भन्ने हुन्छ। गाउँका 200 परिवार वादी समुदायले हरेक जसो निर्वाचनमा माग गर्ने खानेपानी समस्या समाधानका लागि पटक पटक राजनीतिक दल तथा उम्मेद्वारले प्रतिबद्धता नगरेका पनि होइनन्, तर चुनावका बेला गरेको बाचा कसैले पनि पूरा नगर्दा वादी समुदायको खानेपानी समस्या हटेको छैन।
बाँच्नको लागि हामीलाई पनि पानी चाहियो, हामीलाई केही न केही व्यवसाय चाहियो। अब खालि भोट मात्रै हाल्नु भनेर काम चाहिँ।
चुनाव नजिकै जाँदा भोट माग्न गाउँ पसेका दल तथा उम्मेद्वारले यसपटक पनि वादी बस्तीमा खानेपानी पुर्याउने आश्वासन बाँडिरहेका छन्। स्थानीय मतदाताले भने झुट्टा प्रतिबद्धता नगर्न उम्मेद्वारहरूलाई आग्रह गरेका छन्।
3 घण्टा 4 घण्टा ढुकिरहेको छौँ, गाडीको पानी फोहोर खाया छ। जै नेताले हामीलाई पानी ल्याइदियो, पानीको योजना दियो, उही नेतालाई हामी भोट दिन्छौँ, उसलाई मान्छौँ, न त भने हामी मान्दैन। हामीलाई सुखको छैन, पानीको धेरै दुःख छ। हाम्रा बालबच्चा नि कति झाडाबान्ता भएर मर्या।
जिल्लामा दर्जनौं सरकारी तथा गैर सरकारी संस्थाले खानेपानीका क्षेत्रमा वर्षेनी करोडौं रुपियाँ खर्च गरिरहेका भए पनि थलारासम्म कोही पुगेका छैनन्। अति विपन्न समुदायको रूपमा रहेको वादी समुदायमा जीविकोपार्जनको समेत समस्या रहेको छ। कान्तिपुर समाचारका लागि सुभाष कढायत, बझाङ।
उता बाँकेमा राप्ती नदी तटीय क्षेत्रका बासिन्दाले चुनाव प्रचार प्रसार गर्दै आउने राजनैतिक पार्टीका नेता, कार्यकर्ता र उम्मेद्वारलाई नदी कटानबाट गाउँ बस्ती जोगाउने योजना ल्याउन आग्रह गरेका छन्।
बाँकेको राप्ती तटीय क्षेत्रका बासिन्दाले नदी डुबान समस्या समाधान, सड़क निर्माण र विद्युतीकरणको योजना लिएर आउन राजनीतिक दलहरूलाई आग्रह गरेका छन्।
नदी नियन्त्रणको लागि तटबन्ध हुनु पर्यो भन्ने माग हो। र अर्को कुरा के हो भन्दाखेरि यहाँ एकदम पुरै यो क्षेत्रमा चाहिँ नि विद्युतीकरण भएको छैन, विद्युत विस्तार गर्नु पर्यो।
बर्खा सुरु भएपछि डुबानमा पर्दै र धेरै क्षति सहँदै आएका राप्ती तटीय क्षेत्रका बासिन्दाले राजनीतिक भेला र सभामा पुगेर तटबन्ध, सड़क निर्माण र विद्युतीकरणको योजना माग गर्दै उम्मेद्वारलाई मतदाताको भावना अनुरूप काम गर्ने प्रतिबद्धता जनाउन बाध्य तुल्याएका छन्।
यो नदी कटान डुबान पटानले एकदमै समस्या भोगिरहनु भएका छ यहाँका जनताहरू। त्यसमा म एकदमै अग्रसर भएर त्यो न्यूनीकरण गर्नको लागि म लाग्नेछु।
नेपाल सरकारले नै गर्नुपर्छ भनेर हामी सांसदहरू यसमा धेरै दुःख गर्यौं र धेरै धायौं र लास्टमा हामी सफल भएका छौं कि यो 10 किलोमिटरको तटबन्ध अहिले सुरु हुँदैछ।
विकास निर्माणको दृष्टिले बाँकेको राप्ती नदी पूर्वका बस्ती निकै पछाडि परेका छन्। अन्य समयमा विकासको माग गर्दा कसैको कानमा बतास नलागेपछि मतदाताले जोखिमयुक्त बस्तीको सुरक्षार्थ योजना माग गर्ने उपयुक्त मौका चुनावी सभालाई बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, फतेपुर, बाँके।
मधेसका जानकारहरूले मधेस आन्दोलन राज्यको पुनर्संरचनाबाट मधेसी जनजाति, दलित र अल्पसंख्यकको अधिकार सुरक्षाका लागि भएको बताएका छन्। मधेसी बौद्धिक समाजले आज राजधानीमा गरेको अन्तर्क्रियामा उनीहरूले मधेस आन्दोलन निर्वाचनको विरोधमा नभएको जिकिर गरे। संविधानमा रहेको विभेद सम्बोधन नभएसम्म त्यही संविधानलाई स्थापित गर्ने निर्वाचनको औचित्य नहुने उनीहरूको भनाइ छ।
देश विद्रोहभन्दा आजको मितिमा स्थायी सत्ता बलियो भएर गएको छ र सङ्घर्ष चाहिँ लामो र योभन्दा धेरै कडा गर्नुपर्ने अवस्था चाहिँ छ।
दुई नम्बर प्रदेशलाई मात्रै निर्वाचन स्थगित गरेर संविधान संशोधन गर्ने कि नगर्ने त्यो कुरालाई अन्यलमै छोडेर बाँकी ठाउँमा निर्वाचन गर्ने सहमति भएको छ र यसले देशलाई थप जटिल बनाउनेछ। मलाई लाग्छ मधेसप्रति राज्य थप क्रूर हुने सम्भावना देखिँदैछ।
किनभने मधेस मुभमेन्ट सक्सेसफुल भयो भने त दलित मुभमेन्ट सक्सेसफुल हुन्छ, के अरे जनजाति तराईको जनजातिको मुभमेन्ट सफल हुन्छ, पहाडको जनजातिको मुभमेन्ट सफल हुन्छ, भाषाको अधिकार हुन्छ सबै।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामाजिक सञ्जालको दुरुपयोग रोक्न के गर्नु पर्ला? ए प्रहरी सक्रियता, बी सचेतना बढाउने र सी कडा कारबाही गर्ने। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए प्रहरी सक्रियतामा मात्र 2%, बी सचेतना बढाउनेमा 96% र सी कडा कारबाही गर्नेमा पनि 2% नै। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, 2 नम्बर प्रदेशमा निर्वाचनको मिति सार्ने सरकारको निर्णयलाई के भन्नुहुन्छ? ए सहमति खोज्ने प्रयास, बी जालझेलको राजनीति र सी संविधान कार्यान्वयन हुन नदिने खेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। हरेक नेताका लागि गृह मन्त्रालय मुख्य रोजाइमा पर्ने गर्छ, तर मातहतका निकायको सुधार उनीहरूको त्यति प्राथमिकतामा पर्दैन। ऊर्जामा सफल मानिनुभएका जनार्दन शर्माका लागि पनि गृह मन्त्रालय रोजाइमा पर्यो। ऊर्जामा देखिएको ऊर्जा गृहमा कायम रहन्छ रहँदैन धेरैको चासोको विषय बनेको छ।
फोहोरसम्म विवादको कुरा, एकले अर्कालाई आरोपित गर्ने कुरा हैन, तथा मछाड गरेर दौडादौड गरेर हैन राजनीतिक नेताहरूका दौड्ने कुराको मैले अन्त्य गर्नेछु र त्यसो गरेर मैले कारबाही पनि गर्नेछु।
गृह मन्त्रालयको कमान्ड सम्हालेको एक सातापछि मन्त्री जनार्दन शर्माले मन्त्रालयको कुर्सीमा बसेर गर्नुभएको यो प्रतिबद्धता कति टिक्ला सबैको चासोको विषय बनेको छ। जबकि प्रहरी मुख्यालयमा 30 वर्ष बिताएका 3 पूर्व आइजिपी भ्रष्टाचारी ठहर भइसकेका छन् भने सशस्त्रका 4 पूर्व आइजिपी मुद्दा खेपिरहेका छन्। विभागीय मन्त्रीको ग्रीन सिग्नल बिना यति ठूलो भ्रष्टाचार असम्भव प्राय मानिन्छ। नेताकै हस्तक्षेपका कारण अदालतसम्म पुगेको आइजिपी प्रकरणले प्रहरीको हविगत स्पष्ट पारिसकेको छ। यतिखेर नेपाल प्रहरीको एआइजी देखि इन्सपेक्टरसम्म मात्रै 300 भन्दा बढी पद खाली छ। तर नेतृत्व कमजोर हुँदा ती सबै बढुवाकै आसमा घर जाने अवस्थामा छन्। उता सशस्त्र प्रहरी बलभित्र 13 वर्ष इन्सपेक्टरमा बिताएकाहरूको मनोबल उच्च बनाउनु पर्ने गृहमन्त्री शर्माका लागि चुनौतीपूर्ण छ। 2012 सालको प्रहरी ऐनलाई उस्तै राखेर राजनीतिक नेतृत्वले आफू अनुकूल नियमावली मात्रै परिवर्तन गर्दा सुरक्षा संगठन कमजोर बन्दै गएको पूर्व गृह सचिव उमेश मैनालीको बुझाइ छ।
कमसेकम तपाईँको रिटायरमेन्टका एजहरू, पदावधिका कुराहरू, प्रमोसनका मुख्य मुख्य क्राइटेरिया त ऐनमा हुनु पर्यो नि। जस्तो निजामती सेवा ऐनमा छ, अरू पनि सेवा शर्त सम्बन्धी उसमा सशस्त्र प्रहरीकै ऐनमा छ, होइन, नेपाली सेनाकै ऐनमा छ। भने यो नियममा किन राखेर भने आफू खुसी खेल्न होइन, एउटा दफा चेन्ज गरेर।
मुलुकको शान्ति सुरक्षा व्यवस्थित बनाउनु गृह मन्त्रालयको पहिलो जिम्मेवारी हो। तर उपत्यका भित्र नै नाकामा सवारी जाँच गर्ने उपकरण राख्नुपर्ने प्रहरीको माग कहिल्यै पूरा हुन सकेन। उता सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको कार्यक्षेत्रको विवादले स्थायी समाधान पाउन सकेको छैन। गृहमन्त्री शर्मा आफ्नो कार्यकालमा सुरक्षा संगठनलाई राजनीतिक हस्तक्षेपबाट टाढा राख्न सफल हुनुहुने हो या होइन, त्यो भने केही दिनको नतिजाले नै देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। व्यवस्थापिका संसदको अर्थ समितिले कर फर्स्यौट आयोग ऐन 2033 संशोधन तत्काल अघि बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले कर फर्स्यौट आयोग गठन गर्ने मुख्य कानूनी आधारका रूपमा रहेको यो ऐनमा धेरै सुधारको आवश्यकता रहेको भन्दै संशोधन गर्न निर्देशन दिएको हो। समितिले कर फर्स्यौट आयोगले गरेका निर्णयका आधारमा जथाभावी भएका कर छुटका बारेमा अर्थमन्त्रीसँग छलफल गरी अध्ययन गर्न एक उपसमिति गठन गर्ने समेत निर्णय गरेको छ।
समयानुकूल बनाई तत्काल संशोधन प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दियो। उपसमिति गठन गर्छौँ अर्को बैठकमा। त्यो उपसमितिले आवश्यकता अनुसार अर्थ मन्त्रालयबाट वा चाहिँ अन्य निकायबाट चाहिँ विवरण मागेर अनुसन्धान गर्छ। त्यो अध्ययन गर्ने नै उपसमिति बनेपछि त अध्ययन गर्नेवालाले नै विवरण नपाउने कुरा त हुँदैन।
उपसमिति नै बनेपछि गयो, अहिले माग्नु भएन।
छलफलमा सांसदहरूले कर फर्स्यौट आयोगको निर्णयका आधारमा कर छुट दिएर आर्थिक घोटाला भएको प्रति गम्भीर आपत्ति जनाएका थिए। राजस्व सचिव राजन खनालले भने यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेकाले केही बोल्न नमिल्ने भन्दै संक्षिप्त जवाफ दिनुभएको थियो।
नेपाली जनताका लागि यो मुलुक र नेपाली जनताको रगत पसिना चुसेको जुकाले चुसे भन्दा चौकीसँग चुसे अवस्था देखिन्छ। यसले हो, यही हो भने यसै जसले गरे पनि यो काम 100% होइन 200% गलत काम हो।
वास्तवमा यसमा गहिरो अनुसन्धान गर्नुपर्ने जरुरी छ। ट्याक्समा पनि हामीलाई सुधार जरुरी छ, कानुनमा पनि सुधार जरुरी छ र वास्तवमा सेटलमेन्ट आयोग त एउटा चाहिन्छ जुन कि इन्टरनेसनल प्र्याक्टिस।
अनुसन्धानको विषय भएको हुनाले अनुसन्धानको विषयमा म प्रवेश गर्न चाहन्न। अघि यहाँले भने जस्तो कर निर्धारण कममा भयो अथवा बेसीमा भयो अथवा घटी भयो बढी भयो, त्यो विषय आयोगले डिटेल रूपमा अनुसन्धान गर्ला र फाइन्ड आउट गर्ला। खालि अहिले मैले सम्मानित यहाँ चाहिँ समिति समक्ष के अनुरोध गर्न चाहन्छु भने यो विषय पहिला पनि उठेको, यो आयोगको अधिकार चाहिँ असीमित भयो, त्यस कारण त्यसलाई लिमिट गर्नुपर्छ, कमसेकम केही मापदण्डहरू गर्नुपर्छ, केही नियमहरू बनाएर यसको यो तरिकाले गर्ने, यो तरिकाले गर्ने।
समितिले लामो समयसम्म एउटै कार्यालयमा कार्यरत रहने र सरुवा भए पनि काममा सोही स्थानमा खटिने कर्मचारीको सरुवा नियम अनुसार नियमित गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। आन्तरिक राजस्व विभागले दिँदै आएको कर छुट तत्काल स्थगन गर्न पनि समितिले निर्देशन दिएको छ। अनियमित ढंगले करमा छुट दिएको आरोपमा आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मामाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट खर्च गर्न सबै मन्त्रालयहरूमा मार्ग निर्देशन पठाएको छ। विनियोजित रकम खर्च गर्न अख्तियारी दिने र कार्यक्रम स्वीकृत गरिरहनु नपर्ने भएपछि अर्थ मन्त्रालयले बजेट कार्यान्वयन प्रभावकारी बनाउन एक महिना अघि नै मार्ग निर्देशन पठाएको हो। नयाँ बजेट कार्यान्वयन गर्न एक महिना बाँकी रहेकाले आयोजनाको पूर्व तयारी असारभित्रमा सकेर कार्तिकबाट कार्यान्वयनमा जान समय तालिका तोकिएको छ।
भित्र सबै आयोजनाको ड्रइङ, डिजाइन, इस्टिमेट, टेन्डर डकुमेन्टहरू सबै तयार गरेर टेन्डर आह्वान गरिसक्नुपर्छ। असोज मसान्तभित्र ठेका सम्झौता भइसक्नुपर्छ र कार्तिक 15 गतेबाट चाहिँ सबै काम चाहिँ सुरु हुनुपर्छ।
मन्त्रालयहरूले मातहतका निकायलाई छुट्टै अख्तियारी दिँदा ढिलाइ गर्ने र कार्यक्रम स्वीकृत गराउने व्यवस्थाले कार्यान्वयनमा ढिलाइ भएको बहाना गर्दै आएका थिए। यो वर्ष भने यस्ता प्रक्रियागत झन्झट रहँदा कार्यान्वयन सहज हुने अपेक्षा अर्थ मन्त्रालयको छ। यससँगै अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालय मार्फत कोष तथा लेखा नियन्त्रक कार्यालयहरूलाई पनि लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टममा इन्ट्री भएका र बजेटमा उल्लेख भएका कार्यक्रमलाई रकम निकासा दिन निर्देशन दिइसकेको छ। अर्थ मन्त्रालय कार्यक्रम कार्यान्वयन गर्ने निकाय र कोष तथा लेखा नियन्त्रण कार्यालयलाई यो प्रणालीमा जोड्ने काम भइरहेको र असारभित्रमा सक्ने तयारी सरकारको छ।
सहकारी मार्फत भक्तपुरमा सरकारले अनुदानमा उपलब्ध गराएको मलमा कालो बजारी भएको पाइएको छ। जिल्ला कृषि विकास कार्यालयको अनुगमन टोलीले अनुदानको युरिया र डीएपी मलमा कालो बजारी भएको पाइएपछि दुईवटा पसलमा सिलबन्दी गरेको छ। अनुदानको मल बढी मूल्यमा बेचेको भन्दै अनुगमन टोलीले आज कमल विनायकमा रहेको राधा एन्ड कृष्ण सप्लायर्स र एमबी एग्रो स्टोरमा सिलबन्दी गरेको हो। कृषकलाई सहुलियतमा मल उपलब्ध गराउनुको सट्टा कालो बजारी गरी प्रति किलो 200 सम्म बढी मूल्य लिएको पाएपछि सिलबन्दी गरिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। उता हेटौँडामा बिउ तथा विषादी विक्रेताले सरकारले सूचीकृत नगरेको बिउ र म्याद नागेका विषादी बिक्री गरेको पाइएको छ। जिल्ला कृषि विकास कार्यालय मकवानपुरले हेटौँडामा आज गरेको अनुगमनमा त्यस्तो पाइएको हो। विक्रेताले सूचीकृत नभएको गंगोत्री जातको धानको बिउ बिक्री गरेको फेला परेको छ। यस्तै अधिकांश विषादी विक्रेताले म्याद नागेका विषादी बिक्री गरेर किसानलाई ठगी गरेको पनि पाइएको छ। दुई साता यता आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागले राजधानीका बजार अनुगमनलाई तीव्रता दिएका छन्। संयुक्त अनुगमन टोली स्वास्थ्य क्षेत्र, माछा तथा मासु पसल र यातायात क्षेत्रमा बढी केन्द्रित भएको छ।
संयुक्त अनुगमन टोलीले बिहिबार बल्खुमा रहेको बयोदा अस्पतालमा अनुगमन गरेको हो। अनुगमनका क्रममा डाक्टरको सल्लाहमा सम्बन्धित फार्मेसीले मात्र बेच्न पाउने लागू तथा मनोदीपक औषधिको स्टक अभिलेखभन्दा धेरै पाइएको थियो। यस्तै अस्पतालको क्यान्टिनमा म्याद नागेको र लेबल नभएको दही र कोक समेत फेला परेको छ। अस्पतालले नेपाली र भारतीय बाहेक सार्क देश र तेस्रो मुलुकबाट आउने बिरामीहरूको शुल्क समेत फरक फरक गरेको छ।
एउटा निर्णय गरेर अब हाम्रो सरकारी हस्पिटलमा लाए सरहको तिनले पनि गर्नुपर्छ भनेर 2-3 वर्ष अगाडि हाम्रो चिकित्सा सेवा महाशाखाले त्यो डाक्टरहरूको फीहरू तोकेको छ।
यस्तै माछा पोखरीमा सञ्चालित बीबी हेल्थ केयर सेन्टरले जिल्ला जनस्वास्थ्य कार्यालय र श्रम मन्त्रालयबाट स्वीकृत नवीकरण नगरेको फेला पारेको छ। गर्भपतन सेवा समेत प्रदान गर्दै आएको सेन्टरले सुरक्षित गर्भपतन सेवा प्रदायकसँग सम्झौता नवीकरण नगरेको पाइएको छ। संस्थाले बढी शुल्क लाग्ने पेन्टोप्राजल 40 mg सञ्चय गरेर राखेको फेला परेको छ।
यो संस्थालाई चाहिँ परिवार स्वास्थ्य महाशाखाले सुरक्षित गर्भपतन गर्नको लागि सूचीकृत गरेको अवस्था रहेछ। संस्था सूचीकृत भइकन पनि हाम्रो सुरक्षित गर्भपतन गर्नको लागि सेवा प्रदायक पनि सूचीकृत हुनुपर्ने बाध्यकारी अवस्था छ।
कारणले त्यो को सेवा प्रदायकले यहाँ गर्भपतन सेवा दिनुहुन्छ र उहाँसँग के कन्ट्र्याक्ट अथवा के एग्रिमेन्ट भएको छ तपाईँको भन्ने कुराहरू उहाँले देखाउन सक्नु भएन।
विभागको अनुगमनबाट राजधानीमा सञ्चालित स्वास्थ्य संस्थाले मापदण्ड पूरा नगरेर जनस्वास्थ्यमा गम्भीर खेलबाड गरिरहेको देखिएको छ। यसतर्फ सरोकारवाला निकायले कर्मकाण्डी अनुगमन गरेर मात्र पुग्दैन, कारबाहीमा समेत तदारुकता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथ कञ्चन अर्याल, काठमाडौँ।
लोकसेवाले लिने परीक्षा सम्बन्धी सम्पूर्ण जानकारी दिने गरी लोकसेवा आयोगले मोबाइल एप्लिकेशन सञ्चालनमा ल्याएको छ। आयोगको 67औं वार्षिकोत्सवको अवसर पारेर आयोजित कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले लोकसेवाको एप सार्वजनिक गर्नुभएको हो। लोकसेवा एप्स हाल एन्ड्रोइड मोबाइलमा मात्र उपलब्ध हुने आयोगले जनाएको छ। कार्यक्रममा आयोगलाई योग्यता प्रणालीको उत्कृष्ट केन्द्रको रूपमा स्थापित गराउने प्रतिबद्धता जनाइएको थियो। वार्षिकोत्सवको अवसरमा उत्कृष्ट कर्मचारीलाई सम्मान समेत गरिएको थियो। तारानाथ घिमिरेद्वारा लिखित पुस्तक नेपालमा संघात्मक व्यवस्था, अवधारणा र औचित्यको आज विमोचन गरिएको छ। नेपालमा संघीयता र संघीयताको अवस्थाका बारेमा चित्रण गरिएका पुस्तकको पूर्व सभामुख दमननाथ ढुङ्गानाले विमोचन गर्नुभएको हो। पुस्तकमा नेपालको इतिहास, नेपाल तथा विश्व मानचित्रमा संघीयताको अवस्था तथा कार्यान्वयनको पक्ष समेत समेटिएको छ। संघीयता कार्यान्वयनका लागि मुलुकले थुप्रै अवरोध तथा चुनौती सामना गर्नुपर्ने लगायतका विषयमाथि पनि चर्चा गरिएको छ। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचनको मिति सारेको प्रसंगले बढी चर्चा पाए। स्थानीय तह निर्वाचन सार्ने निर्णयको विरोध गर्दै कमल थापा ट्वीट गर्नुहुन्छ, 2 नम्बर प्रदेशको चुनाव सार्ने निर्णयले गलत सन्देश दिएको छ। निर्णय अदूरदर्शी र अपरिपक्व छ। निर्वाचन आयोगलाई कठपुतली बनाउन खोजिएको छ। सोही सन्दर्भमा भूषण यादव लेख्नुहुन्छ, सरकारको अकर्मण्यता हो चुनाव सार्नु। प्रदेश नम्बर 2 का बासिन्दाले चाहेर सरेको होइन, त्यही भएर हामीलाई 2 नम्बरी सम्बोधन गरेर नगिज्याइयोस्। सरकार किन चुनाव सार्छ भन्दै विकास संग्रौला प्रश्न गर्नुहुन्छ, आयोग चुनाव गर्न सक्छु भन्छ, गृह सुरक्षा दिन सक्छु भन्छ। 3 मध्ये 2 मधेस केन्द्रित दल चुनावमा जान व्यग्र छन्, तर सरकार चुनाव सार्न चाहन्छ किन? फरक प्रसंगमा ब्रजेश खनाल ट्वीट गर्नुहुन्छ, कहिले नसम्झने मित्र वा नातेदारको फोन आयो भने बुझ्नुस् उसको केही काम परेको छ। र प्रकाश लामिछानेले मनास्लु हिमालको सुन्दर तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
खेलकुद समाचार।
एक्सपर्ट स्कुल क्रिकेट लिग च्याम्पियनसिपको उपाधि कञ्चनपुरको अनिरुद्ध उच्च माविले जितेको छ। न्यू होराइजनलाई 4 विकेटले हराउँदै अनिरुद्धले उपाधि उचालेको हो। भैरहवाको सिद्धार्थ रंगशालामा आज भएको फाइनलमा टस हारेर ब्याटिङ गरेको घरेलु न्यू होराइजन 19 ओभर 2 बलमा 71 रनमा अल आउट भयो। न्यू होराइजनका लागि विशाल खत्रीले 19, प्रकाश गिरीले 13 र मौसम खाम्चाले 11 रन बनाउँदा बाँकी खेलाडी एकरो रन जोड्दै पवेलियन फर्किए। न्यू होराइजनलाई सस्तैमा समेट्न अरविन्द ऐर र भुवन पालले 2-2 विकेटले, जवाफमा अनिरुद्धले 72 रनको लक्ष्य 16 ओभर 4 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। साजन गौतमले 18 र रोशन साउदले 17 रनको योगदान गरे। बलिङतर्फ न्यू होराइजनका कुशल मल्लले 3 विकेट लिए। प्रतियोगिताको man of the series new होराइजनका कुशल मल्ल बने। उनले 132 रन बनाउनुका साथै 3 विकेट लिएका थिए। त्यस्तै बेस्ट ब्याट्सम्यान पनि कुशल नै बने। बेस्ट बलर सन्देश पाण्डे बने, उनले 9 विकेट लिएका थिए। बेस्ट फिल्डर पारस केसी ठहरिए। विजेता टिमले 1 लाख रुपैयाँ बराबरको क्रिकेट खेल सामग्री पायो भने उपविजेताले 50,000 बराबरको क्रिकेट किट हात पार्यो। प्रतियोगितामा 6 टिमको सहभागिता रहेको थियो। कुनै पनि देशको क्रिकेट विकासका लागि त्यसको मेरुदण्डका रूपमा घरेलु प्रतियोगितालाई हेरिन्छ। त्यसमा पनि स्कुलदेखि नै क्रिकेटको विकास हुन सके त्यसको प्रत्यक्ष प्रभाव राष्ट्रिय टिमसम्म पुग्छ। नेपालमा यो अवधारणालाई पहिलो पटक अवलम्बन गर्दै स्कुल क्रिकेट लिग सम्पन्न भयो, जसमा देशभरका स्कुलहरूले विभिन्न चरणमा प्रतियोगिता खेलेका थिए।
करिब 6 महिनाको अवधिमा पूर्व झापादेखि पश्चिमको महाकालीसम्म विभिन्न क्षेत्रमा रहेका स्कुललाई सहभागिता गराएर स्कुल क्रिकेट लिग आयोजना गरियो। 2000 भन्दा बढी स्कुले विद्यार्थीले सहभागिता जनाएको यो प्रतियोगिताको फाइनल चरण बहिरामा भएको थियो। नेपाल सरकारले पनि अहिलेसम्म स्कुल स्तरमा क्रिकेटको विकासका लागि ठोस योजना बनाउन नसक्दा निजी क्षेत्रको लगानीमा भएको यो प्रतियोगिताले स्कुले विद्यार्थीलाई मात्र होइन क्रिकेटमा भविष्य बनाउँछु भन्ने किशोरलाई पनि हौसला प्रदान गरेको छ।
यो टुर्नामेन्ट एउटा प्लेटफर्म हो। यो टुर्नामेन्ट वर्षको 2-3 चोटि भइदियो भने हामीलाई पनि फाइदा हुन्छ। अब यो टुर्नामेन्ट खेलेपछि हामीले अब नेसनल गेमहरूमा नि भित्र छिर्न पाइन्छ र आफ्नो बलिङ ब्याटिङको शानदार प्रदर्शन देखाउन पाइन्छ।
प्लेयरहरूको लागि राम्रो अवसर हो यहाँ खेल्न पाउनु।
यो टुर्नामेन्ट वर्षको 2-3 चोटि भइदिएको भए हामीलाई राम्रो हुन्थ्यो प्लेयरहरूलाई।
प्रतियोगिताको मुख्य लक्ष्य नै अबको नेपालले फेरि विश्वकप खेलोस् भन्ने चाहना हो। त्यसका लागि ग्रास रुटबाट नै खेलाडी उत्पादन गरेर छुट्टै प्रशिक्षण दिएर राष्ट्रिय टिमको आधार बलियो बनाउने हो। यो प्रतियोगिताबाट उत्कृष्ट 30 जनालाई छानेर हिमालयन क्रिकेट एकाडेमीमा राष्ट्रिय प्रशिक्षकबाट प्रशिक्षण दिइनेछ। करिब 3 साताको प्रशिक्षणपछि 14 उत्कृष्ट खेलाडीको टिम बनाएर बंगलादेशमा प्रतियोगिताका लागि लगिनेछ। उमेर समूहका विभिन्न शीर्षकमा पछिल्लो पटक धेरै प्रतियोगिता आयोजना भए पनि त्यसको प्रभाव निकै कम देखिएको छ।
ग्रासरुट लेभलबाट नै माथि उठोस् भनेर चाहिँ हामीले खास यो स्कुल लेभल टुर्नामेन्ट खास गराउने पहिलो उद्देश्य त्यो हो। अनि यो क्रममा चाहिँ हामीले चाहिँ अब यिनीहरूलाई चाहिँ ग्रेजुअली अब स्कुल लेभल गरायो। अब स्कुल लेभल गराइसकेपछि अब यो बच्चाहरू कलेज लेभल जान्छ, हामी यिनीहरूलाई छोड्दैनौँ। अब कलेज लेभल पनि खेलाउँछ यिनीहरूलाई। कलेज लेभल खेलाइसकेपछि यिनीहरू चाहिँ अब क्लब लेभल ब्याचलर्स लेभल पढ्ने बेलामा यिनीहरू क्लब लेभल खेल्ने भइसक्यो। क्लब लेभल नै हामी केटाहरूलाई चाहिँ यसरी चाहिँ मोटिभेट गर्दै टुर्नामेन्टहरू आयोजना गरिरहेको छौँ।
तिनै भाइ बहिनीलाई पठाएर केही पैसा कमाइरहेका छौँ भने त्यो पैसाबाट आएको सर्टेन पर्सेन्ट यहाँका भाइ बहिनीहरूलाई लगानी गर्न सक्यो भने एउटा सन्तुष्टि पनि हुने र दुइटै क्षेत्रमा हामी इक्वल काम गरिरहेका छौँ।
यसपटक सफल रूपमा सम्पन्न भएको यो प्रतियोगिताको निरन्तर हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न छ। तर यस्ता प्रतियोगिता आयोजनाका लागि खेलकुद निकायले नै प्राथमिकता दिनुपर्ने बेला आएको छ। यदि यस्ता प्रतियोगिताले निरन्तरता पाउन सकेन भने लुकेर बसेका युवा प्रतिभालाई अगाडि ल्याउन गाह्रो नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा।
अमेरिकामा रहेका पूर्व नेपाली खेलाडीले सञ्चालन गरेको नेपाली राइनोज क्रिकेट क्लबले दुई युवा क्रिकेटर र राइजिङ फर वुमन क्रिकेट RCWलाई आर्थिक सहयोग गरेको छ। राइनोजले सिनामंगलमा रहेको ग्रेट हिमालयन क्रिकेट क्लबमा प्रशिक्षण लिइरहेका सागर ढकाल र महेश खत्रीलाई जनाही 18,000 प्रदान गरेको हो। हिमालयन क्रिकेट क्लबमा आज आयोजित कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य शरद विश्वाकरले सागर र महेशलाई चेक हस्तान्तरण गरे। क्लबको एक वर्षको प्रशिक्षण शुल्क 18,000 हो। दुवैजना 19 वर्षभन्दा मुनि र भविष्यमा राम्रो खेलाडी बन्ने सम्भावना बोकेका खेलाडी भएकाले सहयोग गरेको राइनोजले जनाएको छ। यस्तै राइनोजले क्रिकेटर आरती बिडारीले सञ्चालन गरिरहेको RCWलाई 50,000 प्रदान गरेको छ। RCWले महिला क्रिकेटर उत्पादनका लागि एकाडेमी सञ्चालन गर्ने लक्ष्य राखेको छ। नेपाली क्रिकेट स्पोर्ट्स सोसाइटीले पनि सोही कार्यक्रममा RCWलाई 27,500 सहयोग गर्यो। राइनोजले नेपाली क्रिकेट स्पोर्ट्स सोसाइटीलाई पनि समर्थकका रूपमा नेपाली क्रिकेटमा पुर्याएको योगदानको कदर गर्दै 10,000 प्रदान गरेको छ। नेपाली राइनोज क्रिकेट क्लबमा अधिकांश नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य छन्। राइनोजले अमेरिकामा आयोजना हुने प्रतियोगिताहरूमा पनि सहभागिता जनाउँदै आएको छ। यो सहयोगले युवा खेलाडीलाई थप प्रोत्साहन मिलेको ग्रेट हिमालयन क्रिकेट एकाडेमीका सञ्चालक अध्यक्ष सुदीप शर्माले बताए। अंकुर विद्या आश्रमसँगको सहकार्यमा सञ्चालित एकाडेमीमा हाल 150 खेलाडीले प्रशिक्षण लिइरहेका छन्। ओलम्पियन पौडी खेलाडी शिरीष गुरुङले स्थापना गरेको शिरीष फाउन्डेसनले ह्याम्स हस्पिटलको सहयोग पाएको छ। अबदेखि शिरीष फाउन्डेसनले प्रस्ताव गरेका खेलाडीलाई ह्याम्स हस्पिटलले निशुल्क स्वास्थ्य परीक्षण गर्नेछ। राजधानीमा आज आयोजित कार्यक्रममा शिरीष फाउन्डेसनका तर्फबाट अध्यक्ष शिरीष र ह्याम्स हस्पिटलका तर्फबाट निर्देशक भक्त प्रहलाद पाण्डेले हस्ताक्षर गरेका छन्। एक महिना अघि स्थापना भएको शिरीष फाउन्डेसनमा उसुकी निमा घरती मगर मात्र आबद्ध छिन्। 4 जना थप खेलाडी खोजिरहेको फाउन्डेसनले जनाएको छ। फाउन्डेसनले व्यक्तिगत विधाका 10 देखि 14 वर्ष उमेर समूहका खेलाडीलाई मात्र सहयोग गर्ने जनाएको छ। तर नजिकै गरेको एसियन गेम्सलाई ध्यानमा राखेर विशेष क्षमता भएका 14 वर्ष माथिका खेलाडीलाई पनि फाउन्डेसनमा आबद्ध गरिने अध्यक्ष शिरीष गुरुङले बताएका छन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै सहकर्मी आभूषण गौतमले खिच्नु भएको कास्की जिल्लामा पर्ने मार्दी हिमाल र आसपासका रमणीय दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।